तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको बिशेष पहलमा माङ्जिङकाे सडक पुन खोलियो। गत 11 जुलाई राति भारी वर्षाको कारणले माङ्जिङ जङ्गलमा गएको पहिरोले पोख्रेबुङ ग्राम पञ्चायतदेखि ओत्लाबाडी अनि गोरुबथानसम्म जोड्ने मूल सडकको यातायात पूर्ण रूपले ठप्प भएको थियो। उक्त क्षेत्रको आम मानिसहरूको असुविधालाई विशेष ध्यानमा राख्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापा, 43 नम्बर समष्टि जोन 2 सभापति पेमा योन्जन, पोख्रेबुङ ग्राम पञ्चायत प्रधान टीकाराम गले, उपप्रधान निरु बमजनको विशेष पहलमा जेसीबी उपलब्ध गराएर उक्त सडकलाई सरसफाई गरेर फेरि गाडी चल्ने अवस्था बनाइदिएको छ। सडकलाई सरसफाई गर्ने क्रममा सहयोग पुर्याइदिनु हुने विशेष विकास बमजन, प्रमल तामाङ, रामप्रसाद छेत्री, सुजन छेत्री, प्रदीप शर्मा, चन्द्र छेत्री, शरण विश्व, मनकुमार तामाङ लगायत नोम रेन्ज फरेस्ट विभागका टोलीलाई पोख्रेबुङ ग्राम पञ्चायतका सम्पूर्ण नागरिकको तर्फबाट अनि विमान छेत्री अनि निर्मल छेत्रीले धन्यवाद ज्ञापन गरेको छ।
नमस्कार सबैलाई। र हामी यो जानकारी गराउन चाहन्छौँ कि 11 तारिक राति आएको भीषण पानीले यो जुन माङ्जिङकाे मूल बाटो थियो, यो बाटो नुङसेल, आफाते, मगरगाउँ, पुबुङको मूल बाटो हो। 11 तारिक राति आएको पानीले यो बाटो बन्द भएको थियो र हिजो मात्र हामीले पार्टीसँग हामीले फोन मार्फत कन्सल्ट गरेर हामीले सभासद, यहाँका प्रेसिडेन्ट, प्रधान, उपप्रधान उहाँहरूलाई इन्फर्म गराएर आज बिहान 9 बजी है, 9 बजी यहाँ जेसीबी आइपुगेको छ र अहिले 2 बजिसकेको छ र अब केही क्षणमा यो बाटो यातायात खुल्नेछ र अहिले केही दिनको लागि यो अर्डिनेरी बाटो खुलिएको छ र ठुलो पानी आयो भने फेरि पनि यो जुन रहेको ढुङ्गा माटोले फेरि बाटोहरू ब्लक गर्छ होला। र विशेष गरी हामी के भन्न चाहन्छौँ भने सभासद, प्रेसिडेन्ट, प्रधान, उपप्रधानलाई यो बाटो खोलिदिएकोमा हामी सम्पूर्ण पोख्रेबुङ जिपीको जनताको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।